तपाईँहरूले यहाँ देखिरहनु भएको छ खैरझोडा फरेस्ट भिलेज प्राइमेरी स्कुल हो। यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा को अन्तर्गत पर्छ। तर आज हामी एउटा तपाईँले छुट्टै कथा लिएर आएका छौँ। यो कथा के हो भने उहाँहरूले पानी पनि जीटीएले जुन पानी पाउँछ त्यो पानीको व्यवस्था यहाँ छ। यो स्कुल जुन देखिरहनु भएको छ यो फरेस्ट भिलेज स्कुल हो, यो फरेस्ट भिलेज हो। यो जग्गालाई भन्छ खैरझोडा फरेस्ट बस्ती। यो खरसाङ ब्लक अन्तर्गत पर्छ। उहाँहरूले विगतको दिनहरूमा जीटीएको डिजेसीको भोट पनि हालेको हो र पञ्चायतको जब कुरा आउँछ उहाँहरूलाई धेरै वर्षदेखि पञ्चायतको भोट हाल्नबाट वञ्चित गरिन्छ, अथवा टु बी भेरी स्पेसिफिक उहाँहरूले पञ्चायतको पनि भोट दार्जिलिङ खरसाङमै हाल्न चाहनुहुन्छ, तर उहाँहरूले त्यो अधिकार पाउनुभएको छैन। त्यो अधिकारको लागि उहाँहरूले धेरै वर्ष गुहार लगाइसक्नु भएको छ, तर त्यो गुहार उहाँहरूको कुन कानमा परेको छ, कुन अफिसमा गएर त्यो गुहारको फाइलमा त्यो अहिले धुलो जमिरहेको छ त्यो हामीलाई थाहा छैन। र हामी यति बेला प्रजन्न अनि म प्रजन्नलाई यतापट्टिको अलिकति गाउँहरू देखाइदिने म निवेदन गर्न चाहन्छु। जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो खैरझोडा फरेस्ट बस्ती भनिन्छ, जसलाई साधारण भाषामा गोलमा फरेस्ट बस्ती पनि भनिन्छ। र 1988 सालमा जब यो तपाईँले स्कुल देखिरहनु भएको छ, यो school Singimari forest village primary school, जसलाई चाहिँ Singimari forest village primary school, यो चाहिँ तपाईँहरूको खैरझोडामा छ। र खैरझोडा फरेस्ट बस्तीमा पनि जीटीएको धेरै अधिकारीहरू पाए तापनि उहाँहरूले पञ्चायतको भोट जीटीएमा हाल्नु पाइरहेको छैन। र आज यहाँनिर धेरै मानिसहरू यहाँ जम्मा भएको म तपाईँहरूलाई देखाउन चाहन्छु। र तपाईँहरूले यहाँ देखिरहनु भएको छ धेरै मानिसहरू यहाँ भेला हुनुभएको छ। उहाँहरू किन भेला हुनु भइरहेको छ? उहाँहरूको धेरै वर्षदेखिको गुहार थियो। यो खैरझोडा फरेस्ट भिलेजमा जुन भिलेज धेरै वर्ष पुरानो भिलेज हो र तपाईँले यो पानीको ट्याङ्क पनि धेरै देखिरहनु भएको छ। र यो पानीको ट्याङ्की पनि जीटीए अन्तर्गतमा आएको जुन हर घर जल योजना छ त्यो अन्तर्गत नै उहाँहरूले पाएका हुन्। र आज उहाँहरूको गुनासो के छ उहाँहरूको हामी सुनाउनेछौँ।
अनि अहिले घरि हाम्रो जति पनि अफिसियल कामहरू हुँदैछ हाम्रो खरसाङ सब डिभिजनबाटै हुँदैछ। अनि खरसाङ सब डिभिजनबाट हामीले रासिन पाइरहेका छौँ। अनि एमजिएनआरइजिएसको काम पनि हाम्रो खरसाङ सब डिभिजन सुकुना पञ्चायत मार्फतै हुँदैछ। त्यसपछि हाम्रो जब कार्ड त्यतै छ। अनि हाम्रो जुन चाहिँ आधार कार्ड छ, आधार कार्ड पनि हाम्रो माथि खरसाङपट्टिबाटै बनेको छ। अनि सबभन्दा मुख्य कुरा के हो भने 2006मा जुन वनाधिकार कानुन पास भएको थियो त्यसमार्फत हाम्रो जमिनको सर्वे हुनुपर्थ्यो। अनि त्यो सर्वे पनि खरसाङ सब डिभिजनबाट नै भयो, बिडिओबाट नै भयो। अनि हामीलाई ट्राइबलको लागि जुन चाहिँ पट्टा इस्यु गरिएको थियो त्यो पनि खरसाङ बिडिओले नै इस्यु गरेको छ। तर हामी अझै पनि दोधार, तर अब अहिलेसम्म यसको समाधान हुन नसकेकोले गर्दा हामीले भर्खरै मतिगढा बिडिओ अनि सिलगढी सब डिभिजन अफिसमा एसडिओ साहबसँग हामीले भेट्यौँ। भेट्दाखेरि उहाँहरूले पनि सजेस्ट गर्नुभयो, तपाईँहरूको भूभाग यदि माथि नै पर्छ, सबै कुरो माथिबाटै व्यवस्था हुँदैछ भने तपाईँहरू केही गरेर जानुपर्छ भन्ने उहाँहरूले दिएपछि हामी माथि खरसाङ बिडिओ अनि त्यसपछि एसडिओ अनि हाम्रो पञ्चायतमा अन्तर्भुक्त गरेर आउँदो जुन चाहिँ पञ्चायत जुन चाहिँ चुनाव हुनेछ हामी चाहिँ सुकुनाबाटै गराउँछौँ भन्ने उहाँले आश्वासन दिनुभएको छ। अनि हामी पनि त्यही चाहन्छौँ। हामी आउँदो जुन चाहिँ पञ्चायत चुनाव छ हामी सुकुना ग्राम पञ्चायतबाट खरसाङ सब डिभिजन अन्तर्गत हामी गर्न चाहन्छौँ। अनि हामी सम्पूर्ण ग्रामवासी जुन क्षेत्रवासी छ यो खरजोडा वन बस्ती भित्र पर्ने हामी सबैजना नै हामी माथि नै जाने भन्ने हाम्रो एकदम यो जुन चाहिँ यस अघिको जुन चाहिँ पञ्चायत चुनाव भएको थियो 2020-21मा म स्वयं गएको थिएँ सर्किट हाउसमा डिएम साहबसँग हाम्रो मिटिङ थियो। अनि त्यसपछि त्यति बेला डिएम साहेबसँग मैले डिस्कस गरेँ, चर्चा गरेँ कि हामी त्यसो भए हामी तल पञ्चायत हामी चुनाव गर्नुपर्छ भने हामी पञ्चायत चुनाव गर्दैनौँ भन्ने कुरा मैले राखेको थिएँ।
तर उहाँले, पुनम बलम साहब हुनुहुन्थ्यो त्यति बेला, उहाँले डिएम साहबले एउटा आश्वासन के दिनुभयो भने यसपालि तपाईँहरू गर्नुहोस्, तपाईँहरूको समस्या अलिक अर्कै रहेछ, भूभाग नै माथि पर्दो रहेछ। अनि यो जुन चाहिँ समस्या छ, आउँदो जुन चाहिँ पञ्चायत चुनाव छ त्यसअघि हामी समाधान गर्नेछौँ। अनि तपाईँहरूको आउँदो पञ्चायत चुनाव चाहिँ, आउँदो जुन चाहिँ पञ्चायत चुनाव छ हामी माथि नै गर्ने हामीले एकदमै निर्णय लिएका छौँ।
त्यसको अगाडि मेरो के टेक्निकल, त्यो दार्जिलिङमा पञ्चायत चुनाव हुनु लगभग 2 वर्षभन्दा बेसी छ त सिलगढीको पञ्चायत चुनाव त आइहाल्यो नि त। अब त्यो के गर्ने, सिलगढीको पञ्चायत चुनावमासम्म पनि तपाईँहरूको यो समाधान भएन भने यो चुनावमा तपाईँले भाग लिने नलिने पनि एउटा डिसिसन लिनु पर्ला नि त, होइन?
हामीले हाम्रो सभा बसेर हामीले निर्णय लिएका छौँ। अनि आउँदो चुनाव हामी जसरी पनि हामी यो च्यानल जति पनि तपाईँहरू हुनुहुन्छ च्यानलको मार्फतबाट हामी सम्बन्धित विभागलाई हामी जानकारी गराउन चाहन्छौँ। हाम्रो यो भूमि, हाम्रो यो भूभाग जुन चाहिँ छ, फिजिकल पोजिसन हाम्रो माथि जीटीएमा पर्छ, खरसाङ सब डिभिजनमा पर्छ। हामी सिलगढी सब डिभिजनमा हामी बस्न चाहँदैनौँ, हामी खरसाङ सब डिभिजन परिचित छ यो विशेष है।
लोकेसन पनि बताइदिनुहोस्।
अनि यो चाहिँ तपाईँको सिलगढीदेखि चम्पासारी मोडबाट सोझै बाटो हामीले नछोडी निस्क्यौँ भने हाम्रो यो बस्ती चाहिँ हाम्रो यो सिलगढीको भनौँ। त्यसपछि चाहिँ जब भोटर कार्ड इस्यु हुन थाल्यो 1990देखि यता, त्यसपछि चाहिँ हामीलाई पञ्चायत इलेक्सन चाहिँ तलबाट गराइयो। किनभने त्यति बेला हाम्रो बाबुबाजेहरूले बुझेनन्, पछि गएर यस्तो समस्या हुनसक्छ, हामीले यता भोट गऱ्यौँ भने हामीले हाम्रो भूभाग यता छ। पछि गएर हामीलाई जब बोध भयो यो एउटा समस्या हो, समस्याको समाधान हुनुपर्छ, यो भूभाग खरसाङ सब डिभिजनमा पर्छ अनि हामी चाहिँ माथि जीटीएमा पर्नुपर्छ भनेर हामीले जब आवाज उठाउन थाल्यौँ त्यति बेला चाहिँ यो एउटा एकदमै मुख्य समस्या भएर गयो। किन भन्दाखेरि जब हाम्रो नानीहरूले कुनै पनि कागजपत्र बनाउनका लागि जान्थे उनीहरूलाई यसमा सब डिभिजनबाट हुन थाल्यो। अनि यो हुँदा चाहिँ हामीले एउटा आरटिआई गऱ्यौँ। आरटिआई मार्फत हामीलाई जानकारीमा आयो कि यो एरिया चाहिँ महानदी फरेस्ट मौजामै पर्छ, फिजिकल पोजिसन चाहिँ त्यो हो भन्ने कुरा जानेपछि हाम्रो जति पनि अफिसियल जति कामहरू थियो, जस्तै रासनको सप्लाई, एमजिएनआरइजिएसको काम भयो, त्यसपछि हाम्रो जति पनि आधार कार्डको काम थियो सबै माथिबाट हुन थाल्यो। अनि हाम्रो एउटा स्कुल छ यहाँ सिङ्गीमारी प्राथमिक पाठशाला, यो स्कुल पनि हामीलाई लाग्यो कि यो स्कुल पनि जब हामीसँग कतिपल्ट हामीले यो विषयमा हामीले पत्राचार गरिसकेका छौँ, बिडिओ एसडिओलाई हामीले रिक्वेस्ट गरिसकेका छौँ, तर हाम्रो समस्या भनेको अहिले विशेष गरी हाम्रो युवा भाइ बहिनीहरूले फेस गरिरहेको समस्या हो। किनभने उहाँहरूलाई कुनै पनि नोकरीको लागि होस्, कुनै पनि काहीँ भोट गरेको थियौँ, जति बेला हाम्रो चम्पा विभार सभासद हुनुहुन्थ्यो उहाँलाई हामीले भोट गरेको हो। यहाँबाट हामीले यो बुथ त्यति बेला यो बुथ पनि बनिएको हो। अनि हामीले त्यो जिटिए इलेक्सन गर्दा चाहिँ हामी खुसी भएका थियौँ कि अब चाहिँ हामी माथि जाने रहेछौँ भन्ने कुरा हामीलाई खुसी लागेको थियो। तर पछि गएर फेरि पञ्चायत इलेक्सन, अनि हामी चाहन्छौँ हामी खरसाङ सब डिभिजनमा जाने, हामी खरसाङ सब डिभिजनमा जाने, खरसाङ सब डिभिजन किन
प्रधान पनि हुनुहुन्छ नि, तपाईँबाट म जान्न चाहन्छु नि त है, तपाईँ अब जनप्रतिनिधि हुनुहुन्छ नि, कहाँ चाहिँ के पारा चाहिँ फुस्किएर चाहिँ अझसम्म तपाईँले न्याय पाइरहनु भएको छैन?
हजुर, यो चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने यो पारा चाहिँ जियो ट्याग हुन्छ अनि यहाँनिर भएन अनि धेरै समस्या भइरहेछ। त्यो तल गुल्मा खाडीमै पनि, गुल्मा खाडीकै कतिवटा एरियालाई पनि अहिले जीटीएमा देखाउँछ जियो ट्याग गर्दा, अनि त्यहाँ काम गर्नु गाह्रो छ किनभने यो एरिया जीटीएको एरिया हो, जियो ट्यागले त क्लियरली देखाउँछ। अनि म चाहिँ एउटा विशेष कुरा के भन्न चाहन्छु भने यहाँ दादाले सबै कुरा भनिदिनु भयो वृत्तान्तमा, ऐतिहासिक कुरा के छ, के गर्दैछौँ हामीहरू होइन, हाम्रो माग के छ, अनि तपाईँलाई थाहै छ, तपाईँले पहिला पनि यो न्युज कभरेज गर्नुभएको हो। अनि सुरुमै पनि यहाँबाट एउटा पञ्चायत भयो हो, पञ्चायत पनि एउटा बाध्यतामा भयो, अब बाध्यतामा अब रेफ्युजी पो हुन्छ कि भोट हालेन भने भन्ने एउटा कुरा पनि उठ्यो, त्यो पञ्चायत बनाइयो। पञ्चायत बनाउने साथ मलाई पनि उपप्रधान बनाइयो। अनि त्यहाँ के भयो भने त्यसको इमिडिएट आफ्टर मैले कतै न कतै गाउँमा एउटा सल्लाहहरू गर्दाखेरि अब हामी रिजाइन गर्नुपर्छ, यो छोड्नुपर्छ, किनभने हाम्रो पहाडमा पहाडको भूभाग हो, यसलाई त तल तान्दैछ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के भन्ने भने तपाईँले पनि कभरेज गर्नुभएको थियो। त्यतिखेर चाहिँ के भन्यो भने माथिबाट खरसाङको बिडिओबाट एउटा टिम आएको थियो, बिसिडब्लुको टिम आएर यहाँ सर्वे भयो। त्यतिखेर उहाँले अरू थुप्रै मान्छेहरूले त्यस्तै अब जान्ने ज्ञानी मान्छेहरूले अब रिजाइन गर्दा पनि के हुन्छ भने रिजाइन गऱ्यो भने माथि एउटा पञ्चायत हो, एउटा कस्टोडियन दिन्छ, फरक पर्दैन।
फरक पर्दैन।
यहाँनिर पब्लिकलाई हेरेसमेन्ट हुन्छ, फेरि त्यो कस्टोडियनले नहेरिदेला, नाथे एउटा पञ्चायत त हो, एमएलए त होइन भन्ने कुरा आउँदाखेरि चाहिँ अब त्यतिकै बसेर एक दुईवटा सानोतिनो विकासको काम गरियो। तर अब अहिले आएर चाहिँ के हुँदैछ भने म चाहिँ अहिले विशेष आह्वान गर्न चाहन्छु, यो गुल्मा भन्ने जुन चाहिँ क्षेत्र छ, यो गुल्मा अहिले सिलगढीभरिको एउटा एकदमै सुन्दर जग्गा हो, यो प्राकृतिक सुन्दरताले भरिएको जग्गा हो होइन। अनि यो एकदमै राम्रो छ, यहाँ एकदमै विभिन्न प्रकारको मान्छेहरू एकदमै टाढा टाढाबाट घुम्न आउँछ। यसको एउटा गरिमा बनिएको छ अहिले। यतिखेर चाहिँ हामीले पहिला पहिला हामीले जब जब हामी हिँड्दै थियौँ त्यतिखेर हामीले न पहाडको यस्तो कुनै नेता छैन जसलाई चाहिँ हामीले भेटिनौँ, गुहार लाइनौँ।
गुहार लाउनु भयो,
यहाँसम्म कि यहाँनिर अजय एडवर्ड सर आउनुभयो, दुईपल्ट आउनुभएको हो। अनित थापा सरलाई हामीले कतिपल्ट भेटायौँ, त्यसको गन्ती छैन। अमर लामा सर आउनु भएको हो, जीटीएको पिआरओ पनि आएको हो। यहाँनिर अब त्यो गन्ती नै छैन सबैको कानमा। अहिले हामीले खरसाङ एसडिओमा गएर यस्तो यस्तो इस्यु भन्यो भने त्यो त्यहाँको कर्मचारीहरू सबैलाई थाहा छ, बिडिओको कर्मचारी सबैलाई थाहा छ, काम चाहिँ भएन।
तर काम चाहिँ भएन।
तर किनभने अब एसडिओ चेन्ज भइबस्छ, पहिला पुन्ना बलम सरसँग हाम्रो कुरा भएको, अब अहिले डिएम चेन्ज भयो, अब उहाँलाई फेरि नयाँ पाराले बुझाउनु पर्यो। अनि यस्तै धेरै कुरा, कसैले के गर भन्छ, कसैले के गर भन्छ, भोट फोटो सार भन्छ, कसैले डिलिमिटेसन पर्खिनुपर्छ भन्छ, एउटा समस्या भयो यो। अनि मलाई चाहिँ के लाग्छ भने अब चाहिँ
भने सिलगढीको अधिकारी र दार्जिलिङको अधिकारी मिलेर बसेर गर्ने त्यो 2 मिनटमा यो निदान हुने विषय हो यो।
जहाँसम्म लाग्छ यो त्यति ठुलो इस्यु त होइन, किनभने यो भूभागै जिटिएको हो त। अनि हामीलाई खरसाङ एसडिओले
एउटा स्पेसल क्याम्प बनाएर अबदेखि तपाईँहरू भोट सुकुनामा हाल्छ भन्दा भइहाल्यो, सिम्पल कुरा त्यति होला होइन?
हजुर, म चाहिँ एउटा आह्वान पनि के गर्न चाहन्छु भने पहाडको जति पनि नेताहरू हुन्छ, चाहे जुनै पनि दलको होस्, उहाँहरूले चाहिँ यो एकदमै सुन्दर जग्गा छ, एउटा गुल्मा स्टेसन छ यहाँनिर, यो स्टेसन पनि पछि एउटा बढ्ने कुराहरू छ। अनि हामीलाई एउटा डर पनि छ, हेर्नुहोस् है, यो फ्याक्ट कुरा हो, किनभने कता न कता सिलगढी डिस्ट्रिक्ट बनिन्छ भन्ने एउटा रुमर चल्यो, त्यतिखेर हामीलाई सिलगढी डिस्ट्रिक्टमा पो हाल्छ कि हामी छुट्टिने पो हो कि भन्ने एउटा डर। हेर्नुहोस् अब यो रुमरै हो हुनु त, तर पनि एउटा डर छ। अनि अस्ति नै भर्खरै यहाँनिर एउटा भिस्टाडोमको सुरुवात भयो गुल्मा स्टेसनबाट, त्यतिखेर हाम्रो सम्माननीय सांसद पनि आउनु भएको थियो। हामी यो च्यानलको माध्यमबाट चाहिँ जति पनि हुनुहुन्छ हाम्रो एमएलएदेखि लिएर एमपीदेखि लिएर जति पनि अरू जति पनि विभिन्न दलका मान्छेहरू हुनुहुन्छ, ज्ञानी मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इनिसिएटिभ लिनुहोस् यो विषयलाई लिएर होइन, यो विषयलाई लिएर इनिसिएटिभ लिनुहोस्। तपाईँहरूले अलिकति चासो देखाइदिनुहोस् यो जग्गालाई लिएर, यो अति नै सुन्दर जग्गा छ। पछि गएर
यो त फरेस्ट भिलेज यो के अब तपाईँले 2006 फरेस्ट एक्टको कुरा गरिरहनु भएको थियो नि, यो के रेभेन्यू भिलेजमा कन्भर्ट भयो?
हजुर, रेभेन्यू भिलेजमा कन्भर्ट हुने प्रोसेस चल्दैछ। त्यो चाहिँ के हुँदैछ भने हाम्रो ल्यान्डको जुन सर्वे हुनुपर्थ्यो, जमिनको सर्वे हुनुपर्थ्यो, कम्युनिटी ल्यान्ड र हाम्रो जुन चाहिँ एग्रिकल्चर ल्यान्डको अनि हाम्रो रेसिडेन्सियल ल्यान्डको सर्वे सबै खरसाङ सब डिभिजनबाट बिडिओ मार्फत भइसकेको छ। अनि त्यसको प्रोसेस चल्दैछ। त्यसको विषयमा हाम्रो हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसनको हाम्रो मिटिङ पनि भर्खरै बसेको थियो अनि यसको प्रोसेस चल्दैछ। अब हामी चाँडै नै यस विषयमा हामी पहल गर्दैछौँ यस विषयमा पनि। अनि यो रेभिन्यू भिलेजमा कन्भर्ट गर्ने अनि पट्टाको पनि हाम्रो समस्या छ। त्यो पट्टाको जुन चाहिँ प्रोसेस छ त्यो पनि हाम्रो माथिबाटै हुँदैछ। जब हाम्रो सबै कुरो अफिसियल जुन जति पनि डकुमेन्टेसनको कामहरू माथिबाट हुँदैछ भने अब हामीलाई चाहिँ अब भोट गर्ने अधिकार पनि माथिबाटै दिया जाओस् भन्ने हाम्रो एउटा
भोट भने पञ्चायतको भोटको अधिकार। तपाईँले
पञ्चायत मात्रै होइन, हाम्रो एसी नै सारियोस् न, एमएलए भोट पनि सारियोस्। हाम्रो चाहना त हामी पहाडको हो, मैले त्यस्तो दस्तावेजहरू देखाएँ, हामी पहाडको हो।
तपाईँहरूको सिधा कुरा सिलगढीसँग हाम्रो कुनै सम्पर्क छैन, जे पनि सम्पर्क हाम्रो पहाडसँग छ, खरसाङसँग।
खरसाङसँग सम्बन्ध बनाइदिनु पर्यो। अब अहिले त जबरजस्ती जोडेको छ नि त। अब म आफै भन्दैछु, यो 14 वर्ष जस्तो भयो।
यो कति वर्ष भयो जोडेको?
14 यसले झन्डै दुईवटा, योसँग तिनवटा पञ्चायत हो। तर बिबिचमा यसमा उयो पनि आयो होइन, बिबिचमा फेरि कुनै उयो आएर यो माथि पर्छ भनेर यहाँ मिटिङहरू हुन्छ।
यहाँको पपुलेसन कति छ सर?
पपुलेसन भोटर चाहिँ यहाँनिर 410 भोटर छ अहिले, 410 भोटर हो।
हो नि हजुर।
पपुलेसन त्योभन्दा अलिकति बेसी छ।
अच्छा, तपाईँहरूको इन फ्युचर राजनीतिक अनि प्रशासनिक तपाईँहरूको रणनीति के हुनेछ यो विषयमा?
हेर्नु, राजनीतिक त त्यस्तो रणनीति केही पनि छैन अहिले। अब यहाँनिर चाहिँ मलाई जहाँसम्म लाग्छ सत्ता पक्षले नै इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ होइन। अनि हामी एकदमै, तपाईँले इनिसिएटिभ लिनुहोस्, हामी एकदमै आभारी हुन्छौँ। यति सुन्दर जग्गा छ, यहाँको पब्लिकहरू कोही पनि चाहँदैन, उहाँहरू चाहिँ अब माटीगढा ब्लकमा बस्ने, खरसाङ ब्लकमा बस्न चाहन्छ। हाम्रो नेपाली दाजुभाइहरूसँगै हामी बस्छौँ, काम गर्नु सुविधा छ, परेको खण्डमा जे परिआओस् हामी पर्छौँ, तर हामी चाहिँ पहाडमै जान्छौँ भन्ने एउटा उहाँहरूको एउटा उयो छ, इच्छा छ, चाहना छ। किनभने उहाँहरू अब पहिला पहाडको त्यो स्वाद चाहेको छ नि त। पहाडले बनाएको यहाँ मोनुमेन्ट्सहरू छ, कुवाहरू छ, यहाँ नाला छ, बाटो छ, थुप्रै कुराहरू छ, यहाँ स्कुल छ।
हुन्छ, एउटा भनिन्छ नि पोलिटिकल will पनि हुनु पऱ्यो भन्छ नि त। अब नयाँ सरकार चेन्ज अफ गार्ड भयो नि त होइन, र अब बीजेपी सरकार आएपछि के तपाईँहरू अप्टिमिस्टिक हुनुहुन्छ अलिकति? किनभने तपाईँहरूकै नजिकमा हेमन्त गौतमजीहरू पनि हुनुहुन्छ नि त, र तपाईँको नेबरै हुनुहुन्छ नि। अब यो नयाँ सरकार आइसकेपछि पोजिटिभ के आशा छ तपाईँको?
हजुर, अभियसली हामी छौँ। हाम्रो हेमन्त दासँग हाम्रो बात भयो, उहाँ पनि एकदमै यो विषयलाई लिएर पोजिटिभ नै हुनुहुन्छ। यहाँ भर्खरै हामी मर्निङमा हाम्रो बात भएको थियो अनि हामीले एमएलए साहबलाई भेटायौँ, उहाँ पनि एकदमै उहाँको उयसमा छ।
एमएलए खरसाङको कि मदिघाटाको एमएलए?
खरसाङ एमएलए सोनाम लामा सरलाई भेटायौँ, उहाँले पनि एकदमै राम्रो भन्नुभयो हामीलाई। म एकदमै इन्ट्रेस्टेड छु यो विषयलाई लिएर, मैले पहिलादेखि सुनेको कुरा हो यो अब छोडिँदैन, म इनिसिएटिभ लिन्छु भनेर उहाँले पनि भन्नुभएको छ। अनि हामीले एउटा प्लान पनि गरेको छौँ हामी।
कुनै कुनै त हुन्छ नि, जस्तो भनिन्छ नि आमा जब नानी पनि जबसम्म रुँदैन आमाले दुध खुवाउँदैन भन्छ नि त। तपाईँ 14 वर्षदेखि गुहार लगाइरहनु भएको छ नि तपाईँहरू है, तर कुनै दिन सडकमा गएर आन्दोलन गरेको अथवा गर्ने त्यस्तो योजना प्लान के छ त्यस्तो?
हजुर, अब चाहिँ गर्नै पर्छ होला, अब त धेरै भयो कि। अब हाम्रो एउटा योजना के छ भने हामी अब धेरैलाई अब मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ होइन, अब चाहिँ हामी तल एउटा गेट नै बनाइदिन्छौँ एकदम, यो चाहिँ जीटीए क्षेत्रमा पर्छ या व्यवस्था कुनै पनि आउला पछि गएर खरसाङ डिभिजनमा पर्छ भनेर हामी एउटा गेट लगाउने हाम्रो एउटा योजना पनि रहेको छ। त्यहाँदेखि मान्छेलाई क्लियर पनि होस्, यहाँदेखि उता चाहिँ यो जीटीए रहेछ भन्ने तलबाट आउने मान्छेले पनि बुझोस् भन्ने एउटा हाम्रो योजना पनि छ।
अच्छा कमल खड्काजी, तपाईँ अहिले उपप्रधान हुनुहुन्छ चम्पासरी ग्राम पञ्चायतमा है। जब तपाईँ यहाँनिर चुनाव लड्नुभयो त्यति बेला तपाईँ कुनै मजबुरमा पर्नुभयो कि बाध्यतामा पर्नुभयो कि करकापमा पर्नुभयो कि? के हो खास चाहिँ, के हिसाबले चाहिँ तपाईँ उठ्नुभयो होला?
त्यो त यस्तो कुरा हो कि पञ्चायत भनेको एउटा ग्रासरुट लेभलको एउटा सानो एउटा व्यवस्था हो होइन। त्यसै पञ्चायत चुनाव चाहिँ फेरि यो यहाँनिर मधेसमा कुन टाइममा भयो भने जीटीए र पञ्चायत सँगै भएको हो, सायद तपाईँलाई जानकारी छ होला।
त्यो क्लास गर्छ नेपाली
क्लास भएको थियो। अब जीटीएको चुनावमा हामीले भोट हाल्नु पाइनौँ, अब यहाँ पञ्चायतमा आयो। अब यो पनि हामीले उयो गर्दा त हामीले के परे यसलाई के परे छोड्दा त एउटा अर्कै हुन्छ कि भन्ने एउटा डर पनि रह्यो।
अघि रिफ्युजी हुन्छ भन्ने डर भन्ने। र अघि तपाईँले अघि यहाँ डकुमेन्ट्सहरू देखाइरहनु भएको थियो, त्यो डकुमेन्ट्सहरू लिएर तपाईँले उहाँ अरू पत्रकार साथीलाई बताइरहनु के के हो डकुमेन्ट्सहरू?
हजुर, यो डकुमेन्ट चाहिँ तपाईँको हाम्रो माथिबाट जस्तो आधार कार्ड भयो, हामीले एनआरजिएसको काम गर्छौँ र हाम्रो रासन कार्ड छ र हामीलाई जुन चाहिँ ऐन प्रधान 1996मा हामीले भोट दिएर जिताएका थियौँ, हाम्रो बाबुबाजेहरूले जिताएको थियो, त्यसको हाम्रो प्रमाणहरू छ। त्यस पछाडि यो मेरोमा एउटा गोर्खा सर्टिफिकेट छ जो चाहिँ 2004मा दिनुभएको ऐन प्रधानले, र हाम्रो डकुमेन्टहरू प्रायः जस्तो माथि नै छ र अहिले पनि हालैमा हामीले फेसिलिटीहरू धेरै थोरै पाउँदैछौँ माथिबाट नै। तर हामीलाई चाहिँ यो सानो कुरा एउटा भोटर आइडी कार्ड ट्रान्सफर गरेर हामीलाई माथि भोट दिनुको लागि अधिकार चाहिँ किन दिएको छैन भन्ने चाहिँ हाम्रो एउटा यो चाहना हो।
र पञ्चायतमा तपाईँहरू अब जस्तो फेरि त्यही कुरा उहाँले उपप्रधान साहबले भनिसक्नुभयो नि त, अब जीटीएको इलेक्सन र यताको पञ्चायतको क्लास गर्छ नि त, र पहाडमा पञ्चायतको इलेक्सनमा भोट हाल्नु पाउनुपर्छ भन्ने अधिकार खोजिरहनु भएको छ तपाईँहरूले नि त। तर अब यो मधेसमा त भइहाल्छ नि एक वर्ष पछाडि नि, त्यति बेला फेरि टेक्निकल प्रब्लम होला नि, के गर्नुहुन्छ तपाईँहरू?
हजुर, हामीले चाहिँ त्यसको विषयमा अगाडि नै यहाँ पूर्ववक्ताहरूले भन्नुभयो, साथीहरूले, हामीले यहाँ सल्लाह गरेका छौँ र आउने पालि चाहिँ हामी चाहिँ बाहिर नै फिल्डमा निक्लिन्छौँ, हामी नगर्ने, हामी र्याली गर्ने, हामी धरना बस्ने, यस प्रकारको एउटा हामी सल्लाह मुभमेन्ट गर्ने सल्लाह गरेको छौँ। हामी कुनै पनि हालतले यसपालि चाहिँ हामीले तपाईँको खरसाङ बिडिओ अन्तर्गत नै हामीले भोट गर्न पाऊँ, सुकना पञ्चायतमै भोट गर्न पाऊँ भन्ने हाम्रो एउटा हामीले सल्लाह गरेर राखेका छौँ सर।
होइन नि, यस्तो खासमा के हो भने जतिखेर अब यता पञ्चायत चुनाव हुन्छ, उता जीटीए चुनाव हुन्छ त, त्यतिखेर अब सम्भवतः यही जीटीए रह्यो भने त्यतिखेर नोटिफिकेसन निक्लिहाल्ला। त्यतिखेर यो जग्गाको ननिक्ल्यो भने त्यतिखेर के पञ्चायत चुनावमा जाने या जीटीएमा निक्लिएन, नाम निक्लिएन भने के गर्ने त?
हामी त्यसको लागि हामीले अलरेडी सल्लाह गरेको छौँ, हामी त धरना बस्नेछौँ, किनभने यो हाम्रो अहिलेको मात्रै कुरा होइन, यो हामीले पहिल्यै 14 साल जस्तो अगाडिदेखिको हामीले यसको लागि धारावाहिक रूपले निक्लिरहेका छौँ र 2017देखि यता त हामीले एकदम तीव्र रूपले निक्लेको छौँ। हामीलाई हालिदिनुपर्छ भनेर हामीले बिडिओ, एसडिओ, डिएमसँग पुगेर हाम्रोमा प्रमाण छ, हामीले रिसिभ गरेको छौँ। उहाँहरूले भन्नुभएको छ तपाईँहरू हिँड्दै गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, जब 2026 आउँछ त्यसको अगाडि भोटहरू हुन थाल्छ त्यतिखेर तपाईँहरूलाई हामी हाल्नेछौँ भनेर आश्वासन दिनुभएको छ। हामी त्यसकै आधारमा कुद्दैछौँ।
म एउटा कुरा गर्न चाहन्छु, तपाईँहरू बिचै कोही यस्ता व्यक्तिहरू पनि छन् होइन, जसले चाहिँ सिलगढीको जुन सब डिभिजनल अफिस लगायत बिडिओहरू नजिक छ, खरसाङ यहाँबाट जानु धेरै खर्च छ र समयको पनि खर्च छ, हामीलाई सिलगढी भए नै ठिकै छ भन्ने खालको एउटा कुरा गरिरहेको थियो। म त यही लोकल एरियाको भएको कारणले गर्दा धेरैजनासँग मेरो यो विषयमा बात भएको थियो, तर यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यसो हो, विशेष कुरा चाहिँ यही कुरा चाहिँ बुझाउनु पर्ने छ, बाहिरको बुझेको छैनन् मान्छेहरूले। तर हामी चाहिँ अलरेडी नै हाम्रो यो भूभाग चाहिँ हाम्रो माथि जीटीएमा परेको हो र कतिवटा मौजाहरू चाहिँ हालेको छ, जमिनहरू तलै अर्को अन्यथा अरू जग्गातिर पर्छ भने हाम्रो चाहिँ यो खरसाङ बिडिओकै अन्तर्गतभित्र पर्छ यो जग्गा। खालि भोट गर्ने अधिकार हामीले पाएका छैनौँ। विशेष कुरा चाहिँ यो हो, हामीले माथि नै गर्नु पाए, हामी माथिको मान्छे हो। र त्यतिखेर अब यस्तो किसिमको कन्डिसन आइपुग्यो भने हामीले जुन प्रकारले धारावाहिक रूपले अहिले कुद्दैछौँ, हिजो अस्ति हामीले हाम्रो एमएलए साहब सोनमनालाई भेटेर आयौँ र उहाँले पनि हामीलाई हेल्प गरिरहनु भएको छ। हामीलाई गरिदिन्छु, तपाईँहरू हिँड्दै गर्नुहोस्, जग्गा जग्गा तपाईँहरू पेपर लाउनुहोस्, बिडिओ एसडिओ डिएम भनेर भन्नुभएको छ। हामी कुदिरहनेछौँ, हामी अब आन्दोलनमा उत्रिसकेका छौँ, हामी त यो पार गरेर छोड्छौँ भन्ने हामीले दृढ निश्चय गरेका छौँ।
र आदरणीय दर्शकवृन्द, हामी तपाईँहरूलाई एउटा यस्तो खबर लिएर आइरहेको छौँ। खैरजोडा फरेस्ट बस्ती यो जीटीए डिजिएचसीको पालोदेखि नै यो डिजिएचसीको एउटा अभिन्न अङ्ग भएर रहेको छ। तर बारम्बार के भइरहेको छ भने म प्रजनालाई फेरि यो स्कुल पनि अलिकति उठाएर देखाइदिने म अनुरोध गर्छु। यो स्कुल जुन देख्नु भएको छ यो पनि जीटीए बनिसकेपछि यो स्कुल पनि जीटीए अन्तर्गत आयो र जुन तपाईँले यो पानीको ट्याङ्क देखिरहनु भएको छ यो पनि हर घर जल योजना अन्तर्गत जो जीटीएमा आएको त्यो पानीको व्यवस्था पनि त्यो व्यवस्था अन्तर्गत यो यहाँ उहाँहरूले पानी पनि पिइरहेका छन्। र यो जीटीएमै परे तापनि उहाँहरूको यो जग्गा अहिले पनि मतिगढा नक्सलबाडी कन्स्टिट्युन्सीमा उहाँ एसेम्ब्लीको भोट हालिरहनु भएको छन्। त्यो पनि उहाँले के चाहन्छ भने जब यो खरसाङ सब डिभिजनकै पार्ट भइसकेपछि जीटीएकै यो पार्ट भएको कारणले गर्दाखेरि हामीलाई एसेम्ब्ली भोट पनि अधिकार दिनु पर्यो, खरसाङमै भोट हाल्ने भनेर उहाँहरूको एउटा माग छ। त्योभन्दा अझै इम्पोर्टेन्ट माग के छ भने उहाँहरू भोट भनेको सुकुना ग्राम पञ्चायतमा उहाँहरू बाध्य भएर हालिरहनु छ। उहाँहरू चाहनुहुन्छ पञ्चायतको भोट पनि उहाँहरूले सुकुना ग्राम पञ्चायतमा हाल्नु हामीले पाउनुपर्छ। किनभने यो धेरै 88, 89देखि नै यो जग्गा डिजिएचसी अथवा यो पाहाडको एउटा अभिन्न अङ्ग भएको कारणले गर्दाखेरि तरै पनि उहाँहरूको 14, 15, 20 वर्षदेखिको यो गुनासो अहिले यो बहिरो कानमा पुगेको छ भन्ने अथवा उहाँहरूको फाइल उहाँले अघि नै भनिसक्नुभएको छ, घरि एउटा अफिसर आउँछ, अफिसरलाई बुझाइसकेपछि फेरि अर्को अफिसर परिवर्तन भएको कारणले गर्दाखेरि फेरि उहाँहरूलाई शून्यबाट बुझाउनु पर्ने हुन्छ। र यहाँ अझै एकजना हामीले यहाँलाई हजुरको नाम एकपल्ट भनिदिनुहोस् न।
मेरो नाम चाहिँ आदर्श मगर।
आदर्शज्यू, धेरै कुरा त हामीले सुन्यौँ नि त, यो नयाँ कुरा अझै थप कुरा के भन्न चाहनुहुन्छ तपाईँ?
साधारणतः यो बुझाइमा हो भने तपाईँको यो भूभाग चाहिँ एडमिनिस्ट्रेटिभ फेल्युर मान्न सकिन्छ। विशेष गरी एसीको कुरा आउँछ, जतिवटा एसेम्ब्ली कन्स्टिट्युन्सीको कुरा आउँदाखेरि चाहिँ यो कहीँ न कहीँ कतै गएर डिलिमिटेसन्सको कुराहरू आउँछ है। अनि फरेस्ट भिलेजर्स भनेपछि यो प्रथम त एसएमसीको या सिलगढी महकुमा परिषदको यस्तो प्रकारको नहुने कुरो, यो तपाईँको सिलगढी डिस्ट्रिक्टभित्र चाहिँ सिलगढी तपाईँको सब डिभिजनलभित्र चाहिँ फरेस्ट कुनै पनि छैन, जहाँ चाहिँ जबरजस्ती यो भूभागलाई चाहिँ लिन खोजिरहेको अवस्था हो। अनि अहिलेको चाहिँ यहाँको तपाईँको स्टुडेन्टहरूको चाहिँ मेन प्रब्लम भनेको त डकुमेन्टेसनको प्रब्लम हो। अनि डकुमेन्ट्स आजको दिनमा एउटा डकुमेन्ट्समा एउटा वर्ड्स मिस्टेक हुँदाखेरि त्यसलाई पुरा कट अफ गरिन्छ, त्योलाई मानिलिँदैन भनेपछि यति डरलाग्दो एडमिनिस्ट्रेटिभ फेल्युर भइरहेको छ, जहाँ चाहिँ यहाँ तपाईँको
त्यो तपाईँले एडमिनिस्ट्रेटिभ फेलियर पनि भन्नुभयो नि त है। तपाईँले एउटा राम्रो कुरा गर्नुभयो, सिलगढी महकुमा परिषदभित्र जङ्गल छैन नि त, यो जङ्गल जबरजस्ती उनीहरूले यो जङ्गललाई चाहिँ आफ्नो अधीनमा देखाउने प्रयत्न गरिरहेको छन्। यो कन्सपिरेसी पनि हुनसक्छ, यो षड्यन्त्र पनि हुनसक्छ।
यो चाहिँ अहिले बुझिलिँदाखेरि चाहिँ पहिलादेखिको जुन प्रकारको यहाँको मानिसलाई त्यति बेलाको चाहिँ किन फरेस्ट भिलेजर्स भनेपछि सिधा सादा मानिसहरू बस्ने जग्गा हो नि त। अलिकति भए पनि तपाईँको म्युनिसिपल एरियाहरूभन्दा टाउनसिप एरियाहरू भन्दाखेरि चाहिँ पछौटेको चाहिँ फरेस्ट भिलेजर्सहरू हो नि त। अनि यो क्षेत्रलाई जोगाउनको निम्ति नै तपाईँको 2006 एफआरए कानुनको कुराहरू छ। अनि यस्तै कुरोहरूलाई लिएर चाहिँ तर यो ठाउँमा चाहिँ खैरजोडा फरेस्ट भिलेज जुन चाहिँ गुल्मा रेलवे स्टेसनको नजिक छ, यो चाहिँ फुटहिल्सको नजदिक फुटहिल्समा भएको कारणले गर्दाखेरि चाहिँ पहिलादेखिको एउटा कन्सपिरेसी चाहिँ यो चलेको नै हो, यो मान्न सकिन्छ। तपाईँले एनबिडिटीको डेभलपमेन्टको वर्क्सहरू हेर्नुभयो भने त्यो गुरुङ बस्तीबाट गुल्मा रेलवे स्टेसनसम्म आएको, जबरजस्ती गुल्मा रेलवे स्टेसनलाई एसएमसीको अन्डरमा देखाइएको कुरोहरू। अन्त अहिले पनि तपाईँको टेक्निकल्ली तपाईँको जियोग्राफिकल्ली हेर्नु भने यो भूभाग त उकालो हो नि त, महानन्दी मौजाको हो, जबकि अस्तित्व नै छैन। मतिगढा ब्लकमा गयो भने यो जग्गाको अस्तित्व नै छैन, यो भूभाग नै छैन, उनीहरूको म्यापमा छैन। भनेपछि यो ल्यान्ड भन्ने त ट्रान्सफर सब्जेक्ट हो। कन्सपिरेसी कसरी भइरहेको छ भने भोलिको दिनमा यो कुरोलाई त ट्रान्सफर गर्न सकिन्छ नि त, उनीहरूले ट्रान्सफर गर्ला। किनभने आजको दिनसम्म एउटा सानो पञ्चायती व्यवस्था, किनभने हिजोको दिनसम्म यो कुरो पनि तपाईँहरूले बुझिदिनुहोस्, हिजोको दिनसम्म पहाडमा पञ्चायत चुनाव भएको थिएन। सासानो सुविधाहरूको निम्ति यहाँको मानिसले रेसिडेन्सियल यो सब कुछको लागि चाहिँ तपाईँको यहाँ पञ्चायत इलेक्सन जबरजस्ती यहाँको मान्छेको माइन्ड वास गरेर हुन्छ, यो एउटा कन्सपिरेसी चलिरहेको थियो। अन्त आजको डेट आइपुग्दाखेरि चाहिँ यहाँकोलाई आभास भइसक्यो, किनभने अबको फरेस्ट भिलेजर्समा चाहिँ तपाईँको ती व्यक्तित्वहरू मात्रै छैन, अब पढेका नानीहरू पनि छ। उनीहरू अहिले एउटा कम्पिटेटिभ इक्जाम बस्दाखेरि जब एउटा डकुमेन्ट्स बनाउनु जाँदैछ, प्रब्लम देखिरहेको छ। किनभने आज एउटा वर्ड्स मिस्टेक हुँदाखेरि टोटल्ली डकुमेन्ट्स तपाईँ क्यान्सल हुन्छ भने यहाँ त एउटा टोटल्ली जियोग्राफिकल एरिया कुन चाहिँ जग्गामा तपाईँको थाहा छ त, तपाईँको अहिलेको जुन चाहिँ पुलिस भेरिफिकेसन कुरोहरू हुन्छ, यो सबै कुरोहरूमा नै प्रब्लम भइरहेको छ।
एसआइआर भएपछि झन् गाह्रो पऱ्यो नि त, होइन? ए र ओमा त कति गाह्रो हुन्छ।
हजुर, किनभने अब यो मानिसले भन्छ सिलगढी छेउमा परेको थियो या यो कुरोहरू जुन चाहिँ छ, त्यस्तै हेर्नु भने त सिलगढी र खरसाङको जुन चाहिँ एसी कन्स्टिट्युन्सी पहिला त एउटै थियो नि त, जर्ज माबर्ट सुब्बा यहाँको प्रथम एमएलए हो। त्यस्तै प्रकारले यो भूभागहरूलाई चाहिँ हामी हुनसक्छ यो पोलिटिकल विलको जब अघि कुरा गरिरहनु भएको थियो, यो एकदमै खाँचो, यो ठाउँलाई चाहिँ खाँचोको कुरो हो।
र यो सुन्नु न, हो नि, तपाईँ युद्ध लडाइँ गरेको त यसरी गुहार लगाएको, पत्रकार बन्धुहरूलाई बोलाएर तपाईँले न्युज गराएको धेरै भयो नि त। र कुनै एउटा साङ्गठनिक रूपमा तपाईँहरू लड्नु पऱ्यो नि त। तपाईँले यो स्पोरेडिक, एकल एकल आफ्नै प्रकारले लडिरहनु भएको छ कि कुनै एउटा सङ्गठनको अथवा छाता, कुनै एउटा साङ्गठनिक एउटा छाताको मुनि बसेर काम गरिरहनु भएको छ तपाईँहरूले?
हामी चाहिँ यहाँ पवित्र सङ्घ खैरजोडा भनेर एउटा यहाँ समाज छ, जुन समाजको अनुरूप चाहिँ जतिजना पनि फरेस्ट भिलेज समाज जुन चाहिँ सोसाइटी रेजिस्ट्रेसन छ, यो समाजबाट नै, किनभने पहिलाको यहाँ बुजुर्ग जो व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूलाई त यसको कटाक्ष सबै वृत्तान्त इतिहास थाहा छ नि त। अनि यो इतिहासले, यो अहिलेको भौगोलिक दृष्टिकोणले पनि के भन्छ भने यो महानन्दी मौजा चाहिँ खरसाङ सब डिभिजन।
अब हामी धेरै लामो बात मार्छौँ नि, तर कथा अथवा तपाईँहरूको व्यथा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, कसरी अपिल गर्न चाहनुहुन्छ?
म चाहिँ यस प्रकारले भन्न सक्छु, हाम्रो पहाडका तमाम ती एमएलएहरूलाई यस प्रकारले भन्नु पर्छ कि यो गुल्मा रेलवे स्टेसन या खैरजोडालाई हेर्दाखेरि चाहिँ इकोनोमिक भाइबिलिटी प्रकारले पनि हेरिदिनुहोस्। यहाँ तपाईँको भोटर्स प्रकारले हेर्नुहुन्छ भने 410 जना, 412 जना भोटर्स हेर्नुहुन्छ होला, तर यसलाई इकोनोमिक भाइबिलिटी प्रकारले पनि हेर्नुहोस्। हिजोको दिनसम्म हाम्रै तपाईँहरूको यो पहाडी क्षेत्रहरूकै कतिवटा गल्तीको कारणले गर्दा आज सिलगढीमा कस्तो अवस्था भइरहेको छ, कतिवटा क्षेत्र हामीले जान्दा जान्दै छोड्नु परिरहेको छ, त्यो अवस्था चाहिँ यो ठाउँ पनि नहोस्। किनभने गुल्मा रेलवे स्टेसन भनेको तपाईँले अहिले यसरी औँलामा गन्न सक्ने सङ्ख्याहरूमा चाहिँ रेलवे स्टेसन पाउनुहुन्छ, जुन चाहिँ यो पहाडी क्षेत्रमा पर्छ गुल्मा रेलवे स्टेसन। अनि यो खाँचो हामीलाई मात्र होइन, हामीलाई यो क्षेत्र उकालो सर्दाखेरि हामीलाई त धेरै अप्ठ्यारो परिरहेको छ, हामीलाई सर्नु छ, तर तपाईँहरूले पनि यो चाहिँ अहिले नै तपाईँले यो कुरोमा तपाईँले सोचिदिनु भयो भने भोलिको दिनमा दार्जिलिङको यो जुन चाहिँ यो प्रान्तको जुन चाहिँ हिल्ली एरिया रिजनको जुन चाहिँ यो रेलवे स्टेसनहरूको कुरो छ, इकोनोमिक ग्रोथहरूको कुरो छ, र यहाँको तपाईँको धेरै कुरो यहाँ छ नि त, सम्भावना, जुन जग्गामा सम्भावना छ त्यो कुरोलाई त हेरिन्छ नि त। अहिले तपाईँहरूलाई हुनसक्छ पोलिटिकल विलको कारण नभएको 410वटा भोटर्स के नै चाहिँ हो र, किनभने हिजोको दिनसम्म सिलगढीले हेर्दाखेरि चाहिँ 410 ठुलो देखिरहेको थियो, किनभने उनीहरूले हेर्दाखेरि इकोनोमिक भाइबिलिटी, रेलवे स्टेसन, तपाईँको फरेस्ट यो नजदिक जहाँ चाहिँ फुटहिल्स एरियामा जहाँ टुरिज्महरू फस्टाइरहने सक्ने उनीहरूले इकोनोमिक भाइबिलिटी हेऱ्यो।
अहिले टुरिज्म पनि त बुस्ट भइरहेको छ।
हाम्रोले चाहिँ खालि पोलिटिकल त्यो प्रकारले हेर्दा चाहिँ त्यो गल्ती भइरहेको छ।
आदरणीय, हामी यो कार्यक्रमको अन्त अन्त्यतिर आइसकेको छु। प्रजनलाई एकपल्ट म सम्पूर्ण स्थानीय व्यक्तिहरूलाई देखाइदिने अनुरोध गर्न चाहन्छु। त्यति भन्दा भन्दै म फेरि हजुरलाई के जानकारी दिन चाहन्छु भने यति बेला म अनि मेरो सहयोगी प्रजन तामाङ हामी खैरजोडा फरेस्ट बस्तीमा छौँ, जसको लोकेसन हो गोल्मा स्टेसनबाट ढुङ्गा हामीले हान्यौँ भने यो बस्तीमा आएर यो ढुङ्गा झर्ने गर्छ। र जब डिजिएचसीको अकर्ड साइन भयो 88मा, अनि 89देखि डिजिएचसी बन्यो, त्यति बेलादेखि नै यो खैरजोडा फरेस्ट बस्ती, जसलाई चाहिँ धेरैले गोल्मा फरेस्ट बस्ती पनि भन्छ, यो महानदी फरेस्टमा पर्छ यो। र त्यति बेलादेखि नै यो it's part and parcel of DGHC अनि जिटिए हो। र फेरि म यो स्कुलको कुरा गर्न चाहन्छु। यो डिजिएचसीमा रहन्जेलसम्म यो स्कुल डिजिएचसीदेखि बाहिर रहेको थियो।
तर जब जिटिए बनियो र जिटिएको पछाडि यहाँनिर यो स्कुल पनि जिटिएमा परिसकेको छ र यो पानीको ट्याङ्की फेरि म देखाउन उहाँलाई अनुरोध गर्न चाहन्छु। यो पानीको ट्याङ्कीबाट यहाँको स्थानीय व्यक्तिले जुन पानी खानुहुन्छ त्यो पनि जिटिएमा आएको पानी पनि हो। तर कुरा के हो भने यो जिटिएको इलाका परे तापनि it is a part and parcel of Matigara Naxalbari assembly constituency। उहाँहरू मतिगढा र नक्सलबारीमा पनि भोट हाल्नु चाहनुहुन्न, किनभने हामी गोर्खालीहरू हौँ र यो जिटिएको भूभाग भएको कारणले गर्दाखेरि हामी खरसाङमा नै एसेम्ब्लीको पनि हामी भोट हाल्न चाहन्छौँ। त्यो सँगसँगै अब हिजो अस्तिसम्म पञ्चायत व्यवस्था डमाडोल थियो पहाडमा र पञ्चायत व्यवस्था अहिले पहाडमा फर्केर आइसकेको छ र हामीलाई for one reason the other reason हामीलाई बाध्य गरायो मतिगढामा चम्पासरी ग्राम पञ्चायतमा भोट हाल्नु। तर अब नो मोर, अब यो अब हामी चाहँदैनौँ र 400 500 जति मात्रै भोट सङ्ख्या यहाँ छ र एकजना यहाँनिर एकजना यहाँ अहिले स्थानीय व्यक्तिले राम्रो कुरा गर्नुभयो, तपाईँहरूले यसलाई भोटको सङ्ख्या मात्रै यसलाई नसम्झिनुहोस् र यो जग्गामा भनेको एउटा हिस्टोरिकल एउटा गोलमा रेलवे स्टेसन छ र भोलि कुनै व्यवस्था भयो भने पहाडले अथवा तराई डुवर्सले पायो भने सायद यो जग्गाहरू स्वतः त्यति बेला गोलमा फरेस्ट अनि गोलमा स्टेसन पनि एउटा पस्ने चान्स छ भनेर धेरैजनाले यहाँ भनिसकेका छन्। र उहाँहरूको भनाइ के छ भने हामी धेरै दिनदेखि हामी शान्तिपूर्वक ढङ्गले हामीले धेरै जग्गामा हामीले गुहार लगायौँ, तर हाम्रो गुहार गुहारसम्म मात्रै रह्यो, त गुहारको हाम्रो सुनवाई भएन र अब हामी बाध्य भएर अब हामीलाई तपाईँहरूले बाध्य नगर्नुहोस् र भोलिको दिनमा यो खयरझोडा फरेस्ट बस्तीलाई खरसाङ एसेम्ब्ली कन्स्टिट्युन्सीमा यदि हालिएन भने अथवा ग्राम पञ्चायतको चुनाव हामीले सुकुना ग्राम पञ्चायतमा दिनु पाएन भने हामी कुनै आन्दोलनमा पनि हामी जान सक्छौँ। र जसले पनि यो कार्यक्रम हेरिरहेको छ उहाँहरूको लागि फेरि के जानकारी दिन चाहन्छु भने खयरजोडा फरेस्ट बस्ती मिलन मोड, सिलगढीको मिलन मोडदेखि सिधा आएर ठोकिँदाखेरि त्यो गोलमा स्टेसन भेटिन्छ। त्यो गोलमा स्टेसनबाट ढुङ्गा हिर्कायो भने यो फरेस्ट बस्तीमा आउँछ र यो फरेस्ट बस्ती 1988-89 सालदेखि नै यो जिटिएको अथवा डिजिएचसीको एउटा अङ्ग रहिसकेको छ। तर पनि उहाँहरूले पञ्चायतको भोट उहाँहरू सिलगढीमा हाल्न बाध्य छन्। त्यसरी नै उहाँहरू एसेम्ब्लीको भोट पनि उहाँहरू मतिगढा नक्सलबाडीमा उहाँहरू हाल्न बाध्य छन्। उहाँहरूले धेरै जग्गा गुहार लगाए, तर गुहारको अहिले कुनै पनि उहाँहरूले फल पाइरहेका छैनन् र अहिले पनि उहाँहरूले सम्पूर्ण यो पत्रकार साथीहरूलाई बोलाएर उहाँहरूको दुखेसो यो एउटा पिसफुली उहाँहरूले यो आफ्नो आवाज यसरी मिडियाको मार्फत उहाँहरूले उठाउनु चाहिरहनु भएको छ। र हामी छुट्टिनु अगाडि फेरि पनि एकचोटि म यहाँहरूलाई सर तपाईँको के छ जोड्नु?
जो एमएलए थे उनसे भी हम लोगों से बात हुआ है और बीडीओ एसडीओ से भी बात हुआ है।
हजुर, भनाइ है हाम्रो एउटै हो, अघिका वक्ताहरूले भनिसक्नुभयो।
तो उन लोगों ने भी आश्वासन दिए हैं कि हम लोगों को ये एरिया हम लोग को जीटीए में ही लेंगे और आप लोगों को जो आगामी जो आने वाला जो पंचायत चुनाव है वो आप लोगों को खरसाङ सब डिवीजन के अंदर जो सुकुना ग्राम पंचायत है वहीं से करवाएंगे बोल के उन्होंने आश्वासन दिए हैं।
एक्चुली अब हाम्रो मेन मुद्दा नै हो, हामी जिटिएको भए तापनि हामीलाई अहिलेसम्म जिटिएमा अन्तर्भुक्त गरिएको छैन। एक्चुली हाम्रो भोटिङको लागि चाहिँ हामीले रासनहरूदेखिको लिएर एभ्रिथिङ हामीले माथिबाट पाइरहेको छ। अघिका वक्ताहरूले भनिसक्नुभयो। म यसमा एउटा कुरा जोड्न चाहन्छु, हाम्रो माथिको नेतृत्वले पनि यो कुरा चाहिँ एकदमै सिरियसली लिइदिनुहोस्।
देखते हैं क्या होता है, लेकिन हम लोगों को इसके लिए बहुत साल से हम लोग पढ़ाई कर रहे हैं, तो अभी भी हम लोग नहीं रुकेंगे।
तपाईँहरूले यो कुरालाई लाग्छ नि आफ्नै घरको नानीलाई भगाएको जस्तो हो। यो एउटा गोर्खा बहुल क्षेत्र हो, यसमा गोर्खाहरू नै बेसी बस्छन्।
पहली बार पंचायत इलेक्शन से आगे हम लोगों को इसका कंफर्म डिसीजन हम लोगों को मिलना चाहिए, ये हम लोगों का।
पाएको तपाईँहरू गोर्खाल्यान्ड भनेर तपाईँहरू उफ्रिनुहुन्छ, कराउनुहुन्छ, जनतालाई बाटोमा ल्याउनुहुन्छ, तर पाएको जुन चाहिँ जिटिएभित्र पाएको एरियालाई पनि तपाईँहरूले अन्तर्भुक्त गरेर राख्न सक्नुभएको छैन।
अच्छा, यहाँ पर टोटल जनसंख्या पॉपुलेशन कितना क्या है और
पॉपुलेशन वोटर हम लोगों का 400 प्लस है, लेकिन जनसंख्या तो ज़्यादा ही है इससे, लेकिन नहीं है, मतलब हम लोगों का 400 प्लस है और जनसंख्या तो आपका 500 प्लस है।
यो सबैभन्दा ठुलो दुःखको कुरा हो। यसको लागि हामी धेरै सालदेखिको सङ्घर्ष गरिरहेका छौँ, तर पनि हाम्रो जुन चाहिँ आश्वासन मात्रै हामीले पायौँ, यो मुद्दाको छलफल आजसम्म भएन। त्यसैले गर्दा अब हामी बाटोमा आउन एकदमै आइपरेका छौँ।
तो और ये जो ज़मीन है, जो फॉरेस्ट लैंड है, तो हम लोगों का तो पट्टा मिला नहीं
अब हामीले
उपाय रहेन, अब
है, वो भी खरसाङ सब डिवीजन से ही देखा जा रहा है।
उपाय रहेन, अब उपाय रहेन। त्यसले गर्दा आज हामी यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र पर्ने यहाँ जग्गामा उभिएर पनि हामीलाई चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र लिनुहोस् भनेर हामी माग
जो 2006 जो बना का कानून जो बना दिया था, उसके लिए जो लैंड का सर्वे होना था, वो भी हम लोगों का।
जिटिएको भोट पनि हाल्नु पाउँदैन तपाईँहरूले।
गरिरहेका छौँ। जिटिएको भोट हामीले हाल्नुपर्छ, हामीले हालेको पनि हो, तर हामीलाई अहिले चाहिँ निकालियो, थाहा छैन।
एम जैसा ही हुआ ये एरिया से जाने के लिए, इसके लिए आप लोग ने कोई पॉलिसी वगैरह बनाए हैं?
सायद अब यो हुन्छ नि, अब तपाईँको कान्छी आमाको छोराछोरीलाई गरेको जस्तो खाले एउटा हामीलाई भेदभाव भएको हामीलाई फिल भइरहेको छ, उपेक्षित छौँ हामी।
देखिए, इसके लिए पॉलिसी भाई हम लोगों का संपूर्ण जो वोटर्स है और जो क्षेत्र में सभी लोग जाना चाहते हैं, इसमें सभी का मतलब खरसाङ में ही
तर यो पालि चाहिँ अब हामीले आर कि त पार भनेर चाहिँ हामी बाटोमा निस्केका छौँ। र यो कुरा म हाम्रो नेतृत्व सबैलाई भन्न चाहन्छु, तपाईँहरूले यो म्याटरलाई चाहिँ एकदमै सिरियस लिएर तपाईँहरू अगाडि आइदिनुहोस्। हामी त अगाडि बाटोमा छौँ, अब अनसन गर्नुपर्छ, जे गर्नुपर्छ हामी गर्नेछौँ।
और कोई भी कोई एक आदमी भी
ल, अब अनसन गर्नुपर्छ अथवा जे गर्नुपर्छ, आरपारको लडाइँ उहाँहरूले अब सायद उहाँले त्यो भन्नु बाध्य भइरहनु भएको छ।
सब लोग
र खयरजोडा फरेस्ट बस्ती जो गोलमा फरेस्ट रेलवे स्टेसनको नजिकमा छ, त्यो धेरै जब डिजिएचसी बन्यो त्यति बेलादेखि नै डिजिएचसीको अङ्ग हो।
जीटीएको अङ्ग हो र उहाँहरूले डिजेसीमा एकचोटि भोट पनि हालेको, त्यस पछाडि उहाँलाई किन किन त्यो भोट हाल्ने अधिकारबाट वञ्चित गराए। त्यसरी नै उहाँहरूको खरसाङ महकुमामा परे तापनि उहाँहरूले अहिले बाध्य छन् उहाँ मोतीगढा नक्सलबारीमा भोट हाल्न। त्यसरी नै उहाँहरू ग्राम पञ्चायतको भोट पनि सुकुनामा हाल्न चाहन्छ, उहाँहरू सिलगढीमा हाल्नु चाहँदैन। र छुट्टिँदा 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 हामीले यहाँ फेरि पनि हामी यहाँको पब्लिक रिप्रेजेन्टेटिभसँग हामी बात मार्न जान्छौँ। अब हामीले धेरै अघि कुराहरू तपाईँहरूको व्यथाहरू सुन्यौँ, धेरै सुनाइ पनि रहेको, हामीले लेखी पनि रहेको नि त। र अब के, what next?
अब हेर्नुहोस्, अब what next चाहिँ के हो भने अब हामी कि त आर कि त पार, उताबाट हाम्रो रुस्टर निस्क्यो या यताबाट हालेन भने चाहिँ अब हामी आन्दोलनै गर्नुपर्छ, अब उपाय छैन। अब हामी भोक हडताल बस्नुपर्ने हो कि के गर्नुपर्ने हो कि कहाँ कुन अफिसमा अगाडि गएर धरना बस्नुपर्ने हो, त्यो अब गर्नुपर्छ, उपाय छैन। मलाई चाहिँ म अहिले पनि म यो आह्वान गर्न चाहन्छु, यो एकदमै सुन्दर जग्गा छ गुल्मा, अनि यसमा चाहिँ हस्तक्षेप गर्नुपर्छ पहाडको नेताहरूले, यति नै भन्न चाहन्छु म चाहिँ।
ल, पहाडको नेताहरूको हस्तक्षेपको उहाँले अपेक्षा गर्दै र उहाँहरूले न्याय कहिले हामी पाउँछौँ भनेर त्यो घडी र त्यो पलको तपाईँले प्रतीक्षा गरिरहेको छ र हामी पनि आशा गरौँ तपाईँले छिटै न्याय पाउनुहुन्छ। म अनि मेरो सहयोगी प्रजन्न, गोल्मा फरेस्ट बस्ती।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.